भदौको 3 गते ऋषि तर्पणी पूर्णिमा, रक्षाबन्धन, जनै पूर्णिमाको दिन अद्भुत संयोग, 90 वर्ष यताकै अद्भुत संयोग बने पश्चात भने चारवटा पाँचवटा करिब करिब 4 देखि 5वटा राशिहरूलाई भने विशेष विशेष भगवान साम्ब सदाशिवजीको कृपा अवश्यमेव मिल्नेछ। यिनै विषयहरूमा कुन 5वटा संयोगहरू बनेका छन् र यो जुन ऋषि तर्पणी पूर्णिमाको दिन हामीले रक्षाबन्धनहरू बाँध्नुको वैज्ञानिक कारणहरू, यसको महत्व के रहेको छ भन्ने जस्ता विविध प्रस्तुतिहरू आजको यो भिडियोमा हुने भएको कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण छ। त्यसैले गर्दा भिडियोलाई एकदम सबै व्यक्तिहरूलाई एकदम शेयरहरू पनि अवश्यमेव गर्न नभुल्नुहोला र साथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो अध्यात्मज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने अवश्यमेव यो अध्यात्मज्योतिष च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। अब हामी ढिला नगरेर हामी राशिफलतिर नै जानेछौँ, जुन रहेको छ, जुन हजुरले रंग ढंग बानी व्यवहार र आचरणहरूलाई सुधार गर्दै आचरणहरूलाई परिवर्तन गर्दै जानुभयो भने अवश्यमेव भगवानको कृपा हजुरमाथि प्राप्त हुनेछ। र तपाईले कुनै पनि कार्य गर्नको लागि तपाई त सक्षम अवश्यमेव बन्नुपर्ने हुन्छ। जबसम्म तपाई सक्षम बन्न सक्नुहुँदैन, सक्षम बन्नको लागि सही सोचको आवश्यक हुने गर्दछ। सही सोच पश्चात तपाईले सही निर्णय लिन सक्नुपर्ने हुन्छ र सही निर्णय लिए पश्चात भने तपाई अवश्यमेव सफल बन्न सक्नुहुनेछ। र जीवनहरूमा कुनै पनि व्यक्ति सफल तो बनेको हुन्छ जसले रिस्कमा कुनै पनि कार्यहरू गर्न सक्छ, चाहे धन होस्, चाहे व्यापार होस्, चाहे मान सम्मान होस्, जो जस्तो भए तापनि जसले यदि रिस्कमा कामहरू गर्न सक्यो, कुनै पनि त्यो ठाउँहरूमा कि वार कि पार भने जस्तै गरेर जसरी गर्दछ तब मात्रै सफलता हुने गर्दछ। र यो जुन भदौको 3 गते रक्षाबन्धन, ऋषि तर्पणी पूर्णिमा, जनै पूर्णिमाको दिन महासंयोग बनेको छ अथवा महासंयोग योगहरू यसमा बनेको छ, जसको कारणले गर्दा भने 5वटा राशिहरूलाई भने विशेष सफलताहरू प्राप्ति हुने रहेको छ। र जुन 3 गतेलाई श्रावण महिनाको अन्तिम सोमबारको रूपमा पनि लिइने गरिन्छ र यो दिन हजुरले रुद्राभिषेक अवश्यमेव गर्नुहोला। र तपाईले यो श्रावणको महिनाभरि नै रुद्राभिषेक गर्न सक्नुभएको थिएन, ब्राह्मणहरूलाई भोजनहरू गराउन सक्नुभएको थिएन र केही पुण्यदायक कामहरू गर्न पाउनु भएको थिएन कुनै कार्यव्यस्तताको कारणले भने यो अन्तिम सोमबार जुन रहेको छ, जुन श्रावण शुक्ल पक्षको जुन पूर्णिमा रहेको छ, यो दिन जुन भदौको 3 गते अवश्यमेव भगवान शिवजीलाई जलद्वारा भने अभिषेक गर्न नभुल्नुहोला। र साथसाथै भगवानलाई अखण्ड अक्षताहरू दुध दही घिउ मह चिनीद्वारा पनि अवश्यमेव स्नान गराउन नभुल्नुहोला। स्नान गराउनु भयो भने अवश्यमेव भोलेनाथको अथवा किनकि ग्रहहरू जो जति रहेका छन् शिवजीको अधीनमा रहने गर्दछन् अथवा काल भनेको ग्रहहरू हुन् भने महाकाल भनेका शिवजी रहने गर्दछन्। हो, त्यसै कारणले गर्दा जब शिवजी प्रसन्न हुनुहुने गर्दछ भने हाम्रो जीवनहरूमा केही पनि कमी हुन अवश्यमेव सक्दैन। त्यसै कारणले गर्दा जुन श्रावणको भदौको 3 गतेका दिन अवश्यमेव रुद्राभिषेक गर्नुहोला, भगवानलाई जल अर्पण गर्ने, जलहरू चढाउने, ओम नमः शिवायको नित्य जपहरू अवश्यमेव गर्न सक्नुहुनेछ। यो गरिसकेपछि म अब तपाईलाई ढिला नगरेर हामी राशिफलतिर जाने गर्दछौँ। भिडियो छोटो छ तर महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर अवश्य साथ दिनुहोला। जुन पहिलो राशि रहेको छ मिथुन राशि, मिथुन राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव यो 90 वर्षपछिको भने सफलताहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा आफ्नो आर्थिक स्थिति, आर्थिक सुधारहरू भएर जाने योगहरू त बनेकै छ तपाईको निमित्त। र साथसाथै पढाइ लेखाइ, विद्या जस्ता विविध कुराहरूमा पनि तपाई अब्बल बन्न सक्नुहुनेछ अथवा तपाईले सफल प्राप्त गर्न सक्नुहुनेछ। सफलता प्राप्तिको योगहरू बनेको छ तपाईलाई। भौतिक रूपमा, शारीरिक रूपमा पनि तपाई सबल अवश्यमेव बन्न सक्नुहुनेछ। ज्ञानले युक्त जब सिप कलाले निपुण जब कुनै पनि व्यक्ति बन्दछ भने जीवनहरूमा उसले कुनै न कुनै प्रकारका समस्याहरूमा कहिले पनि पछाडि रहने गर्दैन र हो। त्यसै कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव आर्थिक हिसाबले सुसम्पन्नता प्राप्त हुने, धनको आगमन हुने, धनसँग जोडिएका सम्पूर्ण कार्यहरू भने पूर्ण रूपहरू प्राप्ति हुने योगहरू अवश्यमेव बनेको छ जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। र अब ढिला नगरी हामी दोस्रो राशितिर जाने गर्दछौँ। दोस्रो राशि रहेको छ तुला राशि। तुला राशिहरूलाई भने अखण्ड सौभाग्य लक्ष्मी प्राप्तिको योगहरू बनेको छ, किनकि शुक्र र सूर्य ग्रहको युति, शुक्र र जुन मंगल ग्रहको युतिलाई भने अवश्यमेव अखण्ड सौभाग्य अथवा अखण्ड लक्ष्मी प्रदायक योगहरू भनेर पनि गणना गरिने गर्दछ। त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूका लागि पनि अत्यन्त राम्रो समय रहेको छ। जुन जे गर्दछन् त्यसमा पूर्ण रूपमा सफलताहरू प्राप्ति गर्ने, आफ्नो नाम, मान, कीर्ति र सम्मानहरू आफूमा भएका कला, आफूमा भएको गलालाई प्रदर्शन गर्ने समय पनि रहेको छ। उनको विद्वताको सदैव कदर हुने गर्दछ। त्यसै कारणले गर्दा तपाईँ विद्वान अवश्यमेव बन्न सक्नुहुनेछ र आफ्नो विद्वतालाई बढाउनको लागि भने आफूले जीवनहरूमा संघर्ष भने अपरिहार्य रहेको छ। त्यसै कारणले गर्दा जीवनहरूमा संघर्ष गर्न कहिल्यै नछुटाउनुहोस्। तपाईँको भने अवश्यमेव सफलता प्राप्तिको योगहरू अवश्यमेव बनेको छ मित्रवर्गहरू। र अब हामी तेस्रो राशितिर विचार गर्ने क्रममा हामी गएका छौँ वृश्चिक राशि। वृश्चिक राशिहरूलाई पनि आत्मसम्मान प्राप्ति, आत्मसन्तुष्टि प्राप्ति, धन लाभको योगहरू अवश्यमेव बनेको छ। किनकि यो दिन जुन चन्द्रमाले पूर्ण कलाले युक्त भइरहेको दिन हो र यो दिन जुन चन्द्रमाबाट अमृतको वर्षा हुने गर्दछ, त्यो अमृतको वर्षाको एक स्वरूप पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव पर्नेछ, जसको कारणले गर्दा सकारात्मक सोच, वैचारिक मतभेदहरूलाई हटेर सकारात्मक सोचहरूमा वृद्धि भएर जाने योगहरू पनि अवश्यमेव बनेको छ। वृश्चिक राशिहरूलाई पनि अत्यन्त सफलताहरू प्राप्ति गर्ने, उल्लेख्य ज्ञान आर्जन गर्ने, शिक्षा आर्जन गर्ने जस्ता विविध कुराहरू रहिरहेका छन् र त्यसै कारणले गर्दा वृश्चिक राशिलाई पनि सबल, सक्षम र अब्बल राशिको रूपमा पनि गणना गरिने गर्दछ मित्रवर्गहरू। अब ढिला नगरी हामी चौथो राशितिर विचार गर्न जाँदैछौँ, जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त सफलताहरू प्राप्ति गर्ने, अत्यन्त शुभ फलहरू प्राप्तिको योगहरू बनेको छ। धन वैभव, यश कीर्ति लाभ, विजय प्राप्ति, शत्रु नाश भन्ने योगहरू फलहरू तपाईमाथि रहेको छ। विद्या प्राप्ति, सुख प्राप्ति, धन प्राप्ति, कर्मक्षेत्र सुदृढ भएर जाने, भाग्य पनि वृद्धि भएर जाने, भाग्य बढोत्तरी भएर जाने, सन्तान लाभ, जुन शिक्षाहरूबाट पूर्ण सफलताहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ मित्रवर्गहरू। र अन्तिम राशि रहेको छ, जुन राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त सफलताहरू प्राप्ति गर्ने, अत्यन्त जुन मिलनसार व्यवहार, अत्यन्त सूक्ष्म सोचाइ र ठूलो विचार भएका सूक्ष्म जुन देखावटीपनहरू कम र गर्ने कार्य गर्ने व्यवहार शैली जुन भने एकदम पृथक रहेको कारणले गर्दा जुन मीन राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव पूर्णिमाको चन्द्रमाको पूर्ण बल साथसाथै जुन भोलेनाथ साम्ब सदा शिवजीको पनि अवश्यमेव कृपा बन्नेछ, जसको कारणले गर्दा मनहरूमा सच्चित र आनन्दहरू सदैव प्रदान भइरहने, एकदम दिव्य ज्ञानले आलोकित भएको र सबै संस्कारले सुसज्जित सम्पूर्ण कार्य सर्वसिद्धि प्रदान गर्ने योगहरू अवश्यमेव बनेको छ मित्रवर्गहरू। तपाईहरूको निमित्त मैले जुन 90 वर्ष यताकै सफलता प्राप्तिको योगहरू तपाईहरूको निमित्त मैले 5वटा राशिहरूलाई विशेष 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 सफलताहरू प्राप्ति हुन्छ भन्ने विषयहरूमा तपाईलाई प्रस्तुति दिएँ। र अब हाम्रो अर्को प्रस्तुति रहनेछ जुन 90 वर्ष यता नै यी 7वटा राशिहरूलाई भने आर्थिक संकटहरू, धन वैभव र यश कीर्ति लाभहरूमा हानि हुने योगहरूको।